नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 21। यहूदामा यहोरामको शासन, पद 1। अनि यहोशापात आफ्ना पिता पुर्खाहरूसित सुते र आफ्ना पिता पुर्खाहरूसँग दाऊदको सहरमा गाडिए अनि उनको सट्टामा उनका छोरा यहोरामले राज्य गरे। अनि तिनका भाइहरू अर्थात् यहोशापातका छोराहरू अजयाह, यहिएल, जकरयाह, अजरयाह, मिकाएल र शपत्याह थिए। यिनीहरू सबै इस्राएलका राजा यहोशापातका छोराहरू थिए। 3। अनि उनीहरूका पिताले उनीहरूलाई चाँदी, सुन र बहुमूल्य वस्तुहरूका ठूला ठूला उपहारहरू साथै यहूदामा पर्खालले घेरिएका सहरहरू दिए। तर राज्य चाहिँ उनले यहोरामलाई दिए, किनकि तिनी चाहिँ जेठा थिए। अनि जब यहोराम आफ्ना पिताको राज्यमा खडा भए र आफूलाई बलियो पारे, तब तिनले आफ्ना सबै भाइहरूलाई साथै इस्राएलका कतिपय शासकहरूलाई पनि तरवारले मारे। 5। राज्य गर्न सुरु गर्दा यहोराम 32 वर्षका थिए अनि तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। 7। अनि तिनी अहाबको घरानाले गरे जस्तै इस्राएलका राजाहरूको चालमा हिँडे, किनभने अहाबकी छोरी तिनकी पत्नी थिइन्। अनि तिनले परमप्रभुको दृष्टिमा खराबी गरे। 7। तर परमप्रभु आफूले दाऊदसित बाँध्नु भएको त्यस बाचाको कारणले साथै उनका निम्ति र उनका सन्तानका निम्ति सधैँ एउटा बत्ती दिनेछु भनी उहाँले प्रतिज्ञा गर्नुभए अनुसार उहाँले दाऊदको घरानालाई नाश गर्न चाहनु भएन। 8। तिनको समयमा यदोमीहरूले यहूदाको अधीनता फालेर विद्रोह गरे र आफूमाथि एउटा राजा बनाए। 9। तब यहोराम आफ्ना शासकहरू र आफ्ना सबै रथहरू साथमा लिएर निस्के अनि राति उठेर तिनले आफ्नो वरिपरि घेरा हालिरहेका ती एदोमीहरू र रथहरूका कप्तानहरूलाई प्रहार गरे। 10। तापनि एदोमीहरूले आजको दिनसम्म यहूदाको अधीनता फालेर विद्रोह गरिरहे। त्यति बेला लिब्नाले पनि तिनको अधीनता फालेर विद्रोह गर्यो, किनकि यहोरामले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। 11। अझै तिनले यहूदाका पहाडहरूमा उच्च स्थानहरू बनाएर यरूशलेमका बासिन्दाहरूलाई व्यभिचार गर्न लगाए र यहूदालाई त्यसो गर्न बाध्य गराए। 12। अनि भविष्यवक्ता एलियाबाट तिनी कहाँ यसो भन्ने पत्र आयो, परमप्रभु तपाईका पिता दाऊदका परमेश्वर यसो भन्नुहुन्छ, तिमी आफ्ना पिता यहोशापातका बाटाहरूमा हिँडेनौ, न त यहूदाका राजा आसाको बाटाहरूमा नै हिँड्यौ। 13। तर यस इस्राएलका राजाहरूको चालमा हिँडेर तिमीले यहूदा र यरूशलेमका बासिन्दाहरूलाई अहाबको घरानाका वेश्याकर्महरू अनुसार व्यभिचार गर्न लगायौ र आफ्ना पिताको घरानाका आफ्ना भाइहरूलाई पनि मार्यौ, जो तिमीभन्दा असल थिए। 14। यसकारण हेर, परमप्रभुले तिम्रो प्रजा, तिम्रा छोराछोरीहरू, तिम्रा स्वास्नीहरू र तिम्रो सबै धनसम्पत्तिमाथि ठूलो विपत्ति ल्याउनुहुनेछ। 15। अनि तिम्रा आन्द्रामा रोग लागेर तिमी चाहिँ ठूला ठूला रोगले ग्रस्त हुनेछौ, यहाँसम्म कि दिन प्रतिदिन बढिरहेको त्यही रोगले गर्दा तिम्रा आन्द्राहरू बाहिर निस्किनेछन्। 16। अनि परमप्रभुले यहोरामको विरोधमा पलिस्तीहरू र कुशीहरूको छेउमा बस्ने अरबीहरूको आत्मा उभार्नुभयो। 17। अनि तिनीहरूले यहूदामाथि चढाइ गरे र तोडफोड गरेर भित्र पसे अनि राजभवनमा भेट्टाए जति सबै धनसम्पत्ति अनि तिनका छोराहरू र तिनका स्वास्नीहरूलाई पनि लिएर गए, यतिसम्म कि तिनका निम्ति तिनका छोरामध्ये कान्छा छोरा यहोआहाज बाहेक अरू कुनै छोरा बाँकी रहेन। 18। अनि यी सब कुराहरूपछि परमप्रभुले तिनलाई तिनका आन्द्राहरूमा निको हुन नसक्ने रोगले प्रहार गर्नुभयो। 19। अनि समय बित्दै जाँदा 2 वर्षको अन्तमा यस्तो भयो, तिनको त्यही रोगले गर्दा तिनका आन्द्राहरू बाहिर निस्के र सिकिस्त रोगहरूले पीडित भए। तिनी मरे अनि तिनको प्रजाले तिनका पिता पुर्खाहरूका निम्ति धुनी बाले झैँ तिनका निम्ति धुनी बालेनन्।
20 राज्य गर्न सुरु गर्दा तिनी 32 वर्षका थिए अनि तिनले यरूशलेममा 8 वर्ष राज्य गरे अनि कसैले तिनको चाहना नगरिकनै तिनी मरेर गए। तर पनि उनीहरूले तिनलाई दाउदको सहरमा गाडे, तर राजाहरूका चिहानहरूमा होइन।